www.majjakotv.com रमाइलो छ।
भन्नै मिल्दैन कहाँ।
दरबारको।
दरबार? ए, I know where you going, Prince Harry.
तपाईँलाई हाम्रो PM KP ओलीलाई के प्रश्न छ?
उसलाई नै थाहा भयो कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ।
सुरुमा आज हल्का लिउँ होइन, आज हामीसँग मजाको कुरा गर्न
ओइ लिइसक्यो। I think they'll kill me, but then I really, oh my God, that's a dream.
हो
Yeah, I mean, डराउँछ।
हुनै सक्दैन, केही गडबडी छ कि क्या हो?
I don't know what just like आउँदैन, मान्छेले भन्छ like I don't know.
Date.
Saugat Malla, oh my God, no. You have to smile.
Okay, तपाईँको रियल लाइफको राजकुमार चाहिँ कस्तो हुनुहुन्छ?
What?
मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण मजाका दर्शकहरूलाई हार्दिक स्वागत छ। म उत्सव रसाइली, साथमा हुनुहुन्छ हाम्रो फोटोग्राफर भिडियोग्राफर कमल प्रसाई। आज हामीसँग मजाको गफ गर्न सुन्दरी 2012 की मिस नेपाल सृष्टि श्रेष्ठ र गाजलुको उहाँ नायिका पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सृष्टिजी, यहाँलाई मजाको स्वागत छ।
Thank you, मजाको।
कति धेरै राम्री तपाईँ।
Oh, really? Thank you.
तपाईँ गाजलुमा फर्स्ट टाइम फिल्म खेल्नु भएको छ होइन? आज यो प्रेस जमघट भइरहेछ, कति धेरैसँग गफ गर्नुभयो,
घाँटी नै बसिसक्यो मेरो बोल्दा बोल्दा।
यति धेरै मिडियासँग तपाईँको इन्टरेक्सन भयो होइन? यो सम्झना छ अहिले सोधिएका प्रश्नहरूमध्ये कुन चाहिँ प्रश्न चाहिँ सबभन्दा तपाईँलाई मजाको लागेको छ?
ए, तपाईँले गाजलमा कस्तो देख्छ अरे एउटा, अनि त्यही हो, मलाई थाहा छैन भने गराइरहनु।
कस्तो देख्छ गाजलुमा, कस्तो देख्छ तपाईँलाई?
गाजलुमा त अब मुभी हेरेर थाहा हुन्छ, गाजलमा त अब यस्तै त हो नि।
कस्तो यस्तै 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 एकदमै राम्री क्यारेक्टर छ हो गाजलुमा।
गाजलुमा होइन, गाजलुमा त कम्प्लिटली प्रपरली अपोजिट, किनकि इन्ट्रोभर्ट अनि एकदमै सिम्पल गर्ल, अभियसली एक्स कुमारीको कथा छ, तपाईँलाई थाहा छँदैछ। सो यस्तो छैन छैन।
तपाईँलाई चाहिँ कुन चाहिँ क्यारेक्टर मनपर्छ अथवा कुन चाहिँ कुमारीको पहिरन मनपर्छ कि यस्तो खालको पहिरन मनपर्छ?
कुमारीको पहिरन भनेको अब धेरै जस्तो सिम्पल कुर्ता सुरुवाल थियो होइन। अनि मलाई एक्चुली म उता हुँदाखेरि, हामी युकेमा हुँदाखेरि चाहिँ किनकि धेरै साडी कुर्ताहरू लगाउनु पाउँथेन नि त, अनि जहिले पनि दसैँ तिहार कुर्नुपर्ने। अनि पछि मलाई चाहिँ यस्तो मलाई कस्तो कुर्ताहरू मनपर्ने कि, अनि चाहिँ कहिले कुर्ता लगाउनु पाऊँ, अनि वान होल इयर कुरेर बस्थेँ नि। गाजलुमा चाहिँ त्यो मेरो रहर चाहिँ मजाले पुरा भएछ। होल मुभीमा धेरै जस्तो उ नै छ।
तपाईँ आफूले पनि सिलाउनु भयो होला है कुर्ता सुरुवाल?
मलाई चाहिँ आफै नै इन्भल्भ भयो, किनकि मैले भेटेको थिएँ नि त एक्स कुमारी उहाँहरूलाई। अनि सो मलाई चाहिँ अब त्यसमा पनि जे हो त्यही देखाउँ भन्ने थियो। त्यसै कारणले हाम्रो रुबी दी, रुबी राणाजी उहाँले उ गर्नुभएको थियो, डिजाइन गर्नुभएको थियो। अनि त्यहाँ गएर फेब्रिकहरू आफै छानेर आफै डिजाइनमा पनि, डिजाइन भन्दा पनि अब आइडियाज उ गरेर मिलाएर गरेको थियो।
भनेपछि गाजलुमा योभन्दा पनि राम्री सुन्दरी देखिनु भएको छ।
I don't know, हेरेपछि भन्नु।
तपाईँको मिस नेपाल हुँदाखेरि तपाईँलाई प्रश्न सोधिएको थियो तपाईँ अरूभन्दा के फरक हुनुहुन्छ भनेर, तपाईँ अरूभन्दा के फरक हुनुहुन्छ भन्नुहोस् त?
I think त्यहाँदेखि र त्यो बेला र अहिलेसम्म चाहिँ एकदमै डिफ्रेन्स छ होइन। तर I think म अरूभन्दा फरक भन्दा पनि मलाई चाहिँ के लाग्छ भने I want to be a very positive person. मलाई चाहिँ main I think what I like about myself is that मलाई नेगेटिभिटी मन पर्दैन। अनि लकिली चाहिँ जो जो मान्छेहरू मेरो लाइफमा आउनु भएको छ सबैजना पोजिटिभ नै हुन्छ। अहिलेसम्म टच लाइक त्यस्तो नराम्रो एक्सपिरियन्सहरू भएको छैन, साथीहरू पनि राम्रो छ, फ्यामिली एकदमै सपोर्टिभ हुनुहुन्छ। I think त्यो चाहिँ मेरो एउटा एसेट हो, मेरो ट्रेजर भनेकै मेरो फ्यामिली र फ्रेन्ड चाहिँ हो जस्तो लाग्छ।
मिस नेपाल 2012 को त्यो अनाउन्समेन्ट हुँदै हुँदै गर्दाखेरि तपाईँ एकदमै के होला के होला एकदमै हुनुहुन्थ्यो होइन, हताश, अनि आँखाबाट आँसु पनि झरिरहेको थियो। तपाईँको मनमा चाहिँ के कुरा खलिरहेको थियो त्यतिखेर?
म अनेस्टली होइन त्यतिखेर किनकि मेरो जो अरू हुनुहुन्थ्यो नि हाम्रो कन्टेस्टेन्ट, उहाँहरू पनि राम्रै हुनुहुन्थ्यो कि। अनि एट that time चाहिँ मलाई थाहा थिएन कि मैले जित्छु कि उसले जित्छ कि होइन, त्यो एउटा नर्भसनेस थियो। But at the same time कस्तो त्यो त्यो suspense and everything was just building up too much and I was like, God, I just hope they just announce. त्यसपछि हो भने हो, होइन भने होइन, होइन भने गएर रुन्छु।
तपाईँ रुनु पनि भएको थियो क्या होइन?
त्यतिखेर I think अब कति अब फ्यामिलीबाट टाढा आएर अनि जस मलाई गाह्रो भएको थियो त्यतिखेर, किनकि कोही पनि हुनुहुन्थेन अनि एक्लै गयो, ट्रेनिङ गयो। अनि जस त्यो चाहिँ अब खुसीको कुरा थियो कि like hard work pay off भयो भनेर। अनि एट the same time मेरो क्लोज फ्यामिली फ्रेन्ड्सहरूलाई मिस गराएको थिएँ मैले त्यो मोमेन्टमा चाहिँ कि I wish सबैजना यहाँ भइदिएको भए भन्ने चाहिँ थियो एउटा।
तपाईँ मिस नेपालकै लागि लन्डनबाट यता आउनुभयो होइन? खासमा के छ यो मजा, मिस नेपाल हुँदाखेरिको मजा अथवा मिस नेपाल हुने क्रममा तपाईँहरूले जुन क्लासेसहरू लिनुहुन्छ त्यसको मजा के छ?
I think मेरो लागि चाहिँ के थियो भने होइन, I have a bucket list के लाइफमा म यो यो चाहिँ गर्छु अनि मिस नेपालमा भाग लिन्छु भन्ने चाहिँ थियो, जित्छु भन्ने चाहिँ थिएन। किनकि होइन त्यो त अब मिस नेपाल भनेको सबसे बिग टाइटल हो नि त। So what I want to do was like take part and if I win or if I don't win मैले त्यो एक्सेप्ट गर्ने थिएँ कि, तर एटलिस्ट मैले भाग चाहिँ लिएँ भनेर त्यो पछि मर्ने बेलामा त्यो रिग्रेट हुन्थेन भन्ने चाहिँ त्यसको लागि मैले भाग लिएको थिएँ। अनि मिस नेपाल हुँदाखेरिको I think सबैभन्दा मजाको कुरा भनेको जुन माया पाउँछ, सपोर्ट। मेरो टाइममा म मिस वर्ल्डमा जाँदाखेरि कति सोसियल मिडियामा I think एकदमै ऊ भएको थियो, सपोर्ट आएको थियो। अनि त्यसले गर्दाखेरि हामीले उता पब्लिक चोइस अवार्ड पनि जित्यो, भोटिङ गराएर सबैजनाले होइन। सो I think त्यो माया चाहिँ अहिलेसम्म पनि छ कन्टिन्युसली। अनि जुन त्यहाँ त्यतिखेरको सपोर्टरहरू अहिले पनि झन् अझ बढ्दै गएको छ होइन। सो I think त्यो एउटा it's a blessing जस्तो लाग्छ मलाई चाहिँ।
हिरोइन पनि हुनुभएको छ होइन, फिल्ममा एक्टिङ पनि गर्नुभएको छ। अहिले चाहिँ कस्तो लागिरहेछ, यसको मजा के रहेछ, फिल्म खेल्दाको मजा के रहेछ?
मलाई अनेस्टली स्पिकिङ मलाई I think सायद यो थिएटर मैले जुन गरेँ नि रिसेन्टली, त्यस्तै गर्दाखेरि होला मलाई चाहिँ एकदमै ग्राउन्डेड बनाइदिएको छ कि यो जुन अटेन्सनहरूबाट चाहिँ म त्यति I don't want to be too touched by it के, to be honest, because I think thanks to Theatre Village and Hamlet play, त्यसले गर्दाखेरि चाहिँ it's made me very rooted and grounded and I just care about my work and my performance and the amount of dedication that I give के। And I think the rest is just अब के भन्ने, it's just by product होला सायद त। I don't think it's important जस्तो चाहिँ लाग्दैन।
तपाईँले थुप्रै स्क्रिप्टहरू रिजेक्ट गरेको पनि सुन्नमा आएको थियो, धेरै फिल्महरू पनि खेल्नु भएन होइन? गाजलमा चाहिँ के त्यस्तो मजाको पाउनुभयो जुन तपाईँ फिल्म खेल्नको लागि रेडी हुनुभयो?
गाजलुको मेन ऊ भनेको ट्रेजर भनेकै त्यो स्टोरी हो, जुन एउटा एक्स कुमारीको स्ट्रगल, हाम्रो जुन चाहिँ हामीले नर्मल लाइफ भन्छ उसको लागि एउटा नयाँ दुनियाँमा गएर घुलमिल गर्न, that whole स्ट्रगलको कथा हो। That I think it's very precious, but at the same time, I think the team that I had, I think that's also equally important in making it happen. And I think the faith that I had that they will execute that story, and that's why I did it, and I hope it'll be good.
जस्तो मिस नेपाल बन्ने त तपाईँको बकेट लिस्टमै थियो होइन, तर तपाईँको यो गाजलुमा कुमारीको कथा छ, तपाईँलाई कहिले कुमारी चाहिँ बन्न मन लागेन अथवा त इच्छा राख्नुभयो तपाईँले? किनभने तपाईँकै समुदायसँग रिलेटेड छ होइन यो?
हजुर, हामीले अब कुमारी भनेपछि त्यो बन्ने भन्ने त सोच्नै आउँदैन, किनकि त्यो त एउटा यस्तो ठुलो कुरा हो, एउटा it's you're a goddess, and so I don't think you can wish to be that. अनि but at the same time, to be honest, मैले कुमारीमा डकुमेन्ट्रीहरू पहिलेदेखि हेर्थेँ अनि त्यति बेलामा पनि जब उहाँहरूलाई कुमारी बनाइन्छ त्यतिखेर उहाँहरूलाई पनि थाहा हुँदैन कि कुमारी भनेको के हो, किनकि एकदम बच्चामा सिलेक्ट हुन्छ, पछि गएर बुझ्नुहुन्छ होइन। So I think it's a blessing, at the same time it's a huge responsibility के। So म चाहिँ I think I salute those goddesses, those Kumaris who actually went on and did their job, what they had to do. But then it's another whole new story of coming out of Kumari house and trying to settle into the normal life. So I think both sides छ त्यसमा।
It's not just good side, there are like bad sides too.
तपाईँले बलिउडको पनि एक्सपिरियन्स लिनुभएको छ होइन? ज्याकपट भन्ने फिल्मको अनप्लग भिडियोमा तपाईँको हर्ट छ त्यहाँ होइन?
Yeah,
के छ, कस्तो छ त्यहाँको अनुभव चाहिँ, कस्तो रह्यो?
I don't think you can call it Bollywood because for me, त्यो त it was like मेरो मोडलिङ जब जस्तो लागेर गरेको। I don't think I will call that an actor's job. I think it's a model's job. अनि मैले इन्डियामा पहिला पनि काम गरिरहेको हुन्थेँ, अनि सिजन हुँदाखेरि सोजहरूको लागि they used to call me, book me for shows and shoots, and then I used to go and do that, and it was just part of that. I don't think it's Bollywood.
तपाईँले भनेपछि मिस नेपाल पनि हुनुभयो, मोडलिङ पनि गर्नुभयो, फिल्म पनि खेल्नुभयो, नाटक पनि गर्नुभयो। यो मध्ये सबभन्दा मजा चाहिँ केमा आउने रहेछ काम गर्नलाई?
I think they'll kill me, but then I really thank you. के अरे लाइक सबैको आफ्नै मजा छ होइन, तर I know धेरै चाहिँ मलाई एक्चुली गाजलुमा एकदमै रमाइलो भयो कि, किनकि गाजलुमा मलाई ट्राभल एकदमै मनपर्छ होइन, अनि हामी कति ठाउँमा ट्राभल गर्दै काम गऱ्यो, अनि त्यतिखेर अनि मैले नयाँ साथीहरू पनि पाएँ कि, किनकि म एक्चुली त्यस्तो एक्स्ट्रोभर्ट पर्सन होइन, मलाई मेरो आफ्नै सानो सर्कल छ साथीको, अनि मलाई त्यति बाहिर त्यति सोसलाइज गर्न म त्यति उ गर्दिनँ कि।
तर पनि धेरै मजा।
तर गाजलुमा चाहिँ I actually got to make really good friends कि, किनकि हाम्रो मेनुका दिदीहरू, गौरव, सलुन सबैजना actually we're still good friends कि, and I think that's something that I got in addition to whatever I worked के, and I think it's just priceless actually.
Anmol KC अहिलेको युथ स्टार होइन, उसँग चाहिँ कस्तो रह्यो, कस्तो कस्तो के केमिस्ट्रीको कस्तो रह्यो तपाईँहरूको?
Thank you. I think he's a very nice guy होइन, अनि हामी सबैजना लाइक I said अघि नै we're like group of friends, and he's very hardworking छ ऊ, अनि I think but I think later on in more years to come, I think he will be established as a very respected actor as well. And I think अहिले यो गाजलुमा पनि people can see the difference in the character that he's done, and I think people will look at him in a different light.
त्यसो अनमोलसँगको केमिस्ट्रीलाई लिएर अलिकति मिश्रित खालको प्रतिक्रिया आइरहेछ, तपाईँ के भन्नुहुन्छ?
What I say is like, it's not like हाम्रो रियल लाइफ ऊ त होइन नि त, it's a movie, it's characters, अनि my character त्यस्तै छ, उसको क्यारेक्टर त्यस्तै छ, अनि I'm sure हेम दाईहरू हाम्रो director, they have a lot of experience to see कसले कुन क्यारेक्टरमा सुट गर्छ भनेर। So I'm sure they've thought a lot about this, and I'm sure movie हेरेपछि maybe people will get it.
तपाईँको रियल लाइफको राजकुमार चाहिँ कस्तो हुनुहुन्छ?
What? I don't have.
Still
उसलाई नै थाहा भयो कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्दैन मलाई थाहा छैन।
त्यो त कस्तो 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 हुनुहुन्छ?
I don't know, छैन साँच्ची होइन।
साँच्चै झुट बोलेको होला? कल्पनाको राजकुमार चाहिँ कस्तो हो त?
त्यो white horse.
White साँडै पाउनु पर्यो।
No, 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 just kidding. No, मलाई त actually I like guys who travel के, I like guys who हुन्छ नि जहाँ पनि एडजस्ट गर्न सक्ने केटाहरू मनपर्छ मलाई, हुन्छ नि, not just like उसको आफ्नै एउटा ऊ पनि होस् होइन, आफ्नो एउटा करियर होस् जहाँ चाहिँ उसले राम्रोसँग काम गर्यो, but at the same time because I love to travel and मलाई नेचर एकदमै मनपर्छ, so it has to be someone who एकदमै हाई मेन्टेनेन्स चाहिँ absolutely no. Like he should be able to go on a trek with me and at the same time travel abroad and still be like, you know.
कुन फिल्डको हुनुपर्छ?
Feel त I can't say. भन्नै मिल्दैन कहाँ दरबार ए I know where you're going, Prince Harry.
दरबारको?
Oh yeah. Oh my God, that's a dream. Yeah, I mean, मेरो प्रिन्स ह्यारी त he was like पहिलादेखि नै उता हुँदाखेरि अब कस्तो आइडलाइज गर्छ नि त, अनि I think Prince Harry is much more के भन्छ अब he's so humble के, and that's why I had like really liked him or something.
अहिलेसम्मको प्रपोजल कस्तो छ?
Proposal, oh God, I have no, I don't get any proposals के, because okay, I don't know, डराउँछ।
किन हुनै सक्दैन, केही गडबडी छ कि क्या हो?
I don't know what this like.
आउँदैन। मान्छेहरूले भन्छ लाइक कति प्रपोज गर्छ होला, अब नो, कसरी गर्दैन। लाइक I think खै मसँग डराउँछ जस्तो लागेर खै I don't know, म त्यस्तो डर लाग्दो छु।
किन किन डराउँछ केटाहरू? ग्याङ बोकेर हिँड्ने गरेछ हो?
छैन, नो, त्यस्तो केही छैन।
तपाईँ डिस्को पार्टी कतिको फेभर गर्नुहुन्छ?
I like, मलाई sometimes I like to go out and just के भन्छ, let my hair out. So I go out, म गइरहन्छु मेरो साथीहरूसँग कहिले कहिले कामबाट फ्री भएपछि। अहिले त फेरि सबैजना बिजी हुन्छ, सो सबैजनाको टाइम मिलाएर अनि हामी डिनर, ड्रिङ्क्स we go.
तपाईँ खाना मिठो बनाउनुहुन्छ क्या होइन?
कसले भन्यो? मलाई खाना पकाउन मनपर्छ।
सबभन्दा मिठो के बनाउनुहुन्छ?
राजमा अनि चिकन। म नेपाली खाना चाहिँ अति बनाउनु मनपर्छ।
भनेपछि
अनि पास्ता पनि मेरो अलि फेमसै छ।
खाना चाहिँ के मनपर्छ?
मलाई खानामा मलाई खानै मनपर्छ। दाल भात तरकारी मेरो फेभरेट, घिउ अनि दुध तर सबै।
तपाईँ उता लन्डन हुँदा तपाईँको मोडलिङ करियर सुरु भएको थियो, त्यहाँको छोटो मजाको एक्सपिरियन्स सेयर गर्नुहोस् न हामीसँग।
मेरो फर्स्ट म स्काउट भएको चाहिँ कसरी थियो भने चाहिँ म I was working as a waitress होइन। अनि मैले चाहिँ त्यो एउटा आएको थियो कि ग्रुप आएको थियो, अनि मैले उनीहरूलाई मेन्यु दिएँ होइन। अनि पछि त्यसपछि उनीहरूलाई अनि ड्रिङ्क्सको अर्डर लिन जाँदाखेरि चाहिँ अनि तिनीहरूले मलाई, फोटोग्राफर थियो कि ऊ चाहिँ, अनि उसले मलाई सोधेको थियो, "Have you done modeling before?" अनि मैले नो भने। अनि पछि "Do you wanna do modeling?" भने। अनि मैले अँ। अनि उनीहरू चाहिँ त्यो ब्राइडल म्यागजिनको रहेछ। उनीहरू चाहिँ हाम्रो the town म जहाँ हुर्केँ त्यो चाहिँ एकदमै रमाइलो छ कि, सी साइडमा सानो टाउन हो, बिग सिटी होइन। अनि त्यहाँ चाहिँ अनि एकदमै नेचुरली एकदम ब्युटिफुल भएको थुप्रै सुटहरू गर्न आउने कि, अनि तिनीहरू पनि त्यहीँबाट आएको रहेछ त्यसैको लागि। सो they asked me, अनि त्यसपछि अनि I did a shoot with them, which actually published. So yeah, that was like, I'll never forget that. It was so fun.
तपाईँलाई कस्तो लाग्छ अहिले एउटा नेपालको न्यू एक्ट्रेसदेखि लन्डनमा जुन तपाईँले वेटर गर्नुहुन्थ्यो त्यो सम्झिँदा के लाग्छ तपाईँलाई अहिले?
I like that's a long way. But then long way पनि, but I think it's normal, किनकि I think काम गर्नु त राम्रै कुरा हो। अनि मलाई पहिल्यैदेखि चाहिँ जस अलि इन्डिपेन्डेन्ट हुन मन लाग्ने। अनि त्यसपछि उताको कल्चर नै त्यस्तै छ कि अब पार्ट टाइम जबहरू, विकेन्डमा जबहरू गर्थ्यो सबैजनाले। So it was quite natural that मैले पनि गरेँ। I work as a waitress, I work in a बुढाबुढीहरूको care होममा पनि as a health care worker काम गरेँ, अनि सपहरूमा काम गरेँ। So it's natural for me. म काम नगरी चाहिँ बस्न सक्दिनँ।
के काम गर्न मन लाग्छ अहिले चाहिँ?
अहिले त एक्टिङ भने पनि अहिले भर्खरै मैले जो प्ले भ्याएँ, I enjoyed it so much and I wanna do more of that. Like थिएटरको play, it was really good. अनि मुभी पनि I really enjoyed it. So I hope I can do more of that.
तपाईँ चितवनमा हुँदा एकदम रमाइलो गर्नुहुन्थ्यो अरे होइन? थोरै छोटो एक्सपिरियन्स सेयर गरिदिनु न।
चितवनमा चाहिँ धेरै जसो चाहिँ साइकल, के अरे, मेरो मम्मी बाबाहरू चाहिँ बाहिर हुनुहुन्थ्यो, अनि मेरो साइकल चाहिँ थिएन कि। अनि हाम्रो चाहिँ मेरो ठुलो बाबाहरूको घरमा काम गर्ने दाई हुनुहुन्थ्यो कि, अनि उसको चाहिँ ठुलो साइकल थियो कि होइन। अनि पछि के अरे, मलाई चाहिँ एकदम साइकल सिक्न मन लाग्ने, अनि त्यो कैँची गरेर साइकल
लड्नु भएको छ साइकल चलाउँदा?
अँ ल, अनि हाम्रो त यस्तो ओह्रालो छ कि, अनि त्यहाँबाट अनि कैँची गर्दै गर्दै गयो, अनि त्यो ओह्रालो आएपछि क्या ऊ फिल हुने कि हिरो मैले साइकल चलाएँ अनि यस्तो पछाडि त कहाँ आइसक्यो होइन। अनि तर त्यो वान सर्कल चाहिँ गर्न नसक्ने, खालि यस्तो यस्तो गर्दै गर्दै सिकेको, त्यो चाहिँ रमाइलो लाग्छ। अनि I think चितवनमा भन्दा पनि मोस्ट अफ my childhood चाहिँ जुन नेपालमा थियो त्यो चाहिँ मैले उता दाङमा स्पेन्ड गरेँ कि 4 वर्ष जति, त्यो लमै भन्ने ठाउँमा होइन। त्यहाँ चाहिँ एकदमै रमाइलो हुन्छ। I think childhood भन्ने बित्तिकै त्यहीँको याद आउँछ कि मलाई।
खास के याद आउँछ?
खास हाम्रो घरको पछाडि ठुलो जङ्गल थियो कि होइन। अनि पछि मेरो साथीहरू पहिल्यैदेखि केटाहरू धेरै कि, अनि मैले एक्चुली मेरो I never own like डल्सहरू, भाँडाकुटीहरू कहिले खेलेन कि मैले। अनि हामीहरू जहिले पनि स्कुल सिधेपछि जाने होइन, अनि जङ्गलमा गयो, अनि यत्तिकै रुख चढ्यो, यत्तिकै के इन नेचर। अनि पछि खोला थियो, खोलामा पौडी खेला जस्तो गऱ्यो। अनि कहिले डर नहुने कि, त्यो हराउँछु भनेर डर नहुने, किनकि जहिले पनि त्यो साँझ साँझतिर त्यो बाख्रा चराउनेहरू उनीहरू फर्किन्थ्यो नि त, अनि उनीहरू भेट्थ्यो, अनि उनीहरूसँगै फर्किने, जस त्यो चाहिँ एकदमै रमाइलो चाइल्डहुड मेरो डेफिनेटली।
मसँग तपाईँको लागि केही मजाका प्रश्नहरू छन्, इमान्दार भएर दिनु होला आन्सर। मेकअप गर्दा सुरुमा के लगाउनुहुन्छ?
सनस्क्रिन, यस।
तपाईँ कुन मिस नेपाल अहिलेसम्मको धेरै राम्री लाग्छ आफू बाहेक?
सबै राम्रो हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ, मैले त्यस्तो भन्नै मिल्दैन actually.
एक दुईजनाको नाम लिनुपर्दा?
No, I can't.
Emotional attachment कोसँग छ धेरै?
Emotional attachment, Malvika di. Yes.
कुन एक्टरसँग स्क्रिन सेयर गर्न मन लाग्छ?
Saugat Malla.
कुन एक्टरसँग डेट गर्न मन लाग्छ?
Actor? I don't know.
Date
Saugat Malla. Oh my God, no.
अहिलेसम्म कुन एक्टरसँग डेट गरेको छ?
छैन।
तपाईँ कुन नेपाली एक्ट्रेसको लाइफ स्टाइलबाट प्रभावित हुनुहुन्छ?
लाइफस्टाइल त मैले कसैलाई त्यसरी चिनेको छैन, तर मलाई प्रियङ्का दिदीले जसरी आफ्नो सोसियल मिडियामा आफ्नो राख्नु भएको छ त्यो एकदम मनपर्छ। अनि at the same time Richa di पनि इक्वली राम्रो लाग्छ मलाई।
तपाईँलाई एक दिनको लागि ह्युमन बिङ बाहेक अरू कुनै बन्ने अवसर दियो भने के भन्नुहुन्छ?
बर्ड, या
उड्न मनपर्छ? उड्नु भएको छ अहिलेसम्म?
प्लेनमा प्याराग्लाइडिङ गर्दा पनि।
लास्ट क्वेसन, तपाईँलाई हाम्रो पिएम केपी ओलीलाई के प्रश्न छ?
उहाँ एकदमै जान्ने बुझ्ने हुनुहुन्छ जस्तो लाग्छ, बट I प्रश्नभन्दा पनि सुझाव छ एउटा कि अब I hope that he should remember that he's for the people and by the people, and I hope he doesn't forget that. अनि जुन पावर छ, पावरसँग रेस्पोन्सिबिलिटी छ, त्यो रेस्पोन्सिबिलिटीलाई नबिर्सिकन I hope उहाँले आफ्नो रेस्पोन्सिबिलिटीहरू राम्रोसँग गर्नुहुन्छ, निभाउनु।
र यो मेरो प्रश्न, तपाईँले मजाको टिभीमा पहिलोचोटि कुराकानी गर्नुभयो, मसँग कुरा गर्दा कस्तो लाग्यो?
हजुर, एकदमै रमाइलो। I hope सबै इन्टरभ्युजहरू यस्तै रमाइलो भयो भने रमाइलो हुन्छ जस्तो लाग्छ।
के छ तपाईँको शुभचिन्तकलाई, तपाईँको फिल्म जेठ, यही जेठ 28 गतेदेखि रिलिज हुँदैछ गाजलु, के छ तपाईँको सुझाव तपाईँको फ्यान्सहरूलाई?
Thank you so much. मलाई अहिलेसम्म तपाईँहरूले कति सपोर्ट गर्नुभएको छ, अनि मलाई कति मेसेजेस पनि आउँछ त्यो मुभीको लागि अल the best भनेर। अनि जेठको 28 गते हाम्रो मुभी रिलिज हुँदैछ। I really hope तपाईँहरूले हेर्नुहुन्छ अनि तपाईँहरूलाई मन परोस् मेरो काम, मेरो फर्स्ट काम हो मुभीको। So I really hope that you like it. Thank you so much again for all the love. Thank you. You have to smile.
Okay.